हुनुपर्छ। अब हामी 2 तारिक पटेकाहरू किनेर राख्नु सबैले घर घरमै हो, कम्तीको पनि एउटा घरबाट 500-500 को 500-500 को पटेका चाहिँ किन्नै किन्नु। तिहारमा भन्दा डरलाग्दो पड्काउनु पर्छ यसपालि चाहिँ। 2 तारिक बेलुका चाहिँ, 2 तारिक बेलुका पड्काइ नसकेको 3 तारिक बिहान पड्काउँदा पनि हुन्छ पटेका। पुरै पड्काउनु पर्छ यसपालि। म पनि अब सिलगढीबाट मगाउँछु पटेकाहरू, 2 तारिक बेलुका पड्काउँछु, अनि 2 तारिक बेलुका पड्काइ नसकेको चाहिँ 3 तारिक बिहान पड्काउँछु। नमस्कार मित्रहरू, चिठी आएछ, हामी एकदमै सकारात्मक हुनुपर्छ है, नकारात्मक हुनु हुँदैन नि, एकदम सकारात्मक हुनुपर्छ। 2 तारिक अब भन्छ नि पहाड तराई डुवर्स भनेर, यो पहाड तराई डुवर्सलाई जोडेर बेजोड चर्चा हुनेछ अरे। अनि गोर्खाल्यान्डको मुद्दामा माथि चर्काचर्की भएर सम्बन्धित मन्त्रालयलाई चाहिँ पुरा दबाब दिने अथवा दबाब दिँदा भएन भने पनि उनीहरूलाई के अरे गोर्खाल्यान्ड राज्यको औचित्य सम्बन्धमा जनाउनको निम्ति त्यहाँ जाने जो टिम छ उहाँहरूले त बडो गजबको तयारी गर्नुभएको छ अरे, बडो गजबको तयारी गर्नुभएको छ अरे, यति डरलाग्दो अध्ययन गर्नुभएको छ अरे गोर्खाल्यान्डको सम्बन्धमा कि अब चाहिँ नाइ भन्नु सक्दैन रे दिल्लीले नि, नाइ भन्नु सक्दैन रे। पोजिटिभ हुनुपर्छ है, हामी चाहिँ पोजिटिभ बस्नुपर्छ है, हामी चाहिँ सकारात्मक बस्नुपर्छ। म त गोर्खाल्यान्डको कुरो यिनीहरूले गर्यो भने, के अरे गोर्खाल्यान्डको विषयमा औचित्यको बारेमा यिनीहरूले सम्झायो भने पीआईबीमा, प्रेस इन्फर्मेसन ब्युरोको वेबसाइटमा गोर्खाल्यान्डमाथि चर्चा भयो अनि सकारात्मक चर्चा भयो गोर्खाल्यान्ड निर्माणको निम्ति अब अगाडि पहल गर्ने केन्द्र सरकारले भनेर पीआईबीमा रिपोर्ट आयो भने चाहिँ म पनि सिक्किम एकीकरण भन्नु छोडिदिउँ भनेको हौ। गोर्खाल्यान्डमै ध्यान दिनुपर्छ हामीले है, एकदम सकारात्मक हुनुपर्छ है गोर्खाल्यान्डप्रति चाहिँ हामी। बडो डरलाग्दो तयारी गरेको छ अरे नि गोर्खाल्यान्ड स्टेक होल्डरहरूले जो जानु हुँदैछ नि उता राजु विष्टको पछि पछि लागेर उहाँहरूले चाहिँ बडो डरलाग्दो तयारी गरेको छ अरे। 2007को, 2088को जे जे कमी भयो, 2011मा जे कमी भयो हो, 2013मा 17मा जे जे कमी भयो, सबै कमीहरूमाथि चर्चा गरेर चिन्तन गरेर अब यति मोटा बाक्लो रिपोर्ट बनाएको छ अरे, व्हाइट पेपर बनाएको छ अरे। अनि उहाँहरूले बुझाउनुहुन्छ अरे हामी एकदमै सकारात्मक बस्नुपर्छ, पहाड तराई डुवर्सलाई लिएर ठुलो ठुलो भन्दा ठुलो चर्चा गर्ने, व्यापक चर्चा गर्ने, बरु चिया र बिस्किट नखाने तर चर्चा चाहिँ गर्ने, व्यापक चर्चा गरेर दबाब दिई छोड्ने हो। गोर्खाल्यान्डको निर्माण सम्बन्धमा केन्द्र सरकारलाई चाहिँ आश्वस्त गराई छोड्ने, सम्झाइ छोड्ने, बुझाइ छोड्ने, हाम्रो राष्ट्रिय चिनारीको सङ्कटलाई सम्बोधन गर्नु लगाई छोड्ने हो। गोर्खाल्यान्ड निर्माण भयो भने देशलाई कहाँ कहाँ फाइदा छ, राष्ट्रिय सुरक्षा अनि अखण्डतामाथि यसको कस्तो सकारात्मक प्रभाव पर्छ भनेर सम्झाउने अरे नि त। अनि व्हाइट पेपर बुझाउने अरे, यत्रो छ अरे व्हाइट पेपर, यत्रो 1000 पन्नाको व्हाइट पेपर रेडी छ अरे, उहाँहरू जानुहुन्छ अरे, बुझाउनुहुन्छ अरे। हामी सकारात्मक बस्नुपर्छ है। यो चाहिँ 26को भोटको लागि तमासा होइन नि, याद गर्नुहोस्, यो चाहिँ 26को भोटको लागि तमासा होइन नि, यो चाहिँ त्यो जीटीए इलेक्सन हुनुभन्दा अगाडि त्यो कोर्टमा तमासा गरे जस्तो होइन नि, यो चाहिँ 19मा ढाँटेको जस्तो होइन नि, महाकाल बाबाको कसम खाएको जस्तो होइन नि, यो चाहिँ पक्का अब चाहिँ छिनाखाना हुन्छ भन्दैछ भने त। अन्त 1000 पन्नाको व्हाइट पेपर रेडी गरेको छ अरे। जो जसले हामी पनि जान्छौँ, हामी पनि जान्छौँ, जो जो स्टेक होल्डरहरू जानुहुँदैछ नि उहाँहरूले चाहिँ 1000 पन्नाको गोर्खाल्यान्डको सम्बन्धमा बारेमा चाहिँ रिपोर्ट तयार गर्नुभएको छ अरे। खुसी हुनुपर्छ अब हामी। 2 तारिक पटेकाहरू किनेर राख्नु सबैले घर घरमै हो, कम्तीको पनि एउटा घरबाट 500-500 को 500-500 को पटेका चाहिँ किन्नै किन्नु। तिहारमा भन्दा डरलाग्दो पड्काउनु पर्छ यसपालि चाहिँ। 2 तारिक बेलुका चाहिँ, 2 तारिक बेलुका पड्काइ नसकेको 3 तारिक बिहान पड्काउँदा पनि हुन्छ पटेका, पुरै पड्काउनु पर्छ यसपालि। म पनि अब सिलगढीबाट मगाउँछु पटेकाहरू, 2 तारिक बेलुका पड्काउँछु, अनि 2 तारिक बेलुका पड्काइ नसकेको चाहिँ 3 तारिक बिहान पड्काउँछु। किनभने अब हाम्रो अलग राज्यको विषयमा डरलाग्दो चर्चा व्यापक सुरु भयो नि त। अब यो वार्ता हो, यो लडतरको वार्ता होइन नि, यो कहाँ बिचिया बिस्किटको वार्ता हो, यो कहाँ यो 26को चुनावको लागि तमासा होइन नि, यो साँच्चीकै हो, यो चाहिँ झुक्क्याउने वार्ता होइन नि, यो त साँच्चीकै हो। यो कहाँ त्यो गृह मन्त्रालयले गराएको त, यो त गृह राज्य मन्त्रालयले गराएको रहेछ। आम्मामा, हामी रेडी बस्नुपर्छ है 2 तारिक बेलुका। ल पटेका किनिराख्नुहोस् तपाईँहरूले पनि, म पनि 3 तारिकसम्म पड्काउने भ्याउने चाहिँ म पनि 1-2 हजारको खर्च चाहिँ गर्छु, आखिरमा जातिको लागि त्यति गर्नु सक्छ नि त हामीले। ल अल the best सबैजनालाई, ल खुसी छ एकदम राम्रो हुनुपर्छ, पोजिटिभ हुनुपर्छ है। ल अल the best सबैजनालाई, एकदम शुभकामना छ है। त्यो 1000 पन्नाको चाहिँ फेरि नबिर्सिनु नि जाँदाखेरि लिएर जानु, गोर्खाल्यान्डको विषयमा त्यो 1000 पन्नाको छ अरे नि, व्हाइट पेपर बनाउनु भएको छ अरे नि तपाईँहरूले, त्यो चाहिँ नबिर्सी लानु नि फेरि है। ल अल the best, शुभकामना, बधाई छ।